हेलो साथीहरू, नमस्ते। Welcome to my channel vibe queen Angela. यहाँहरूलाई सन्चै होला, मलाई पनि सन्चै छ। अनि चाहिँ आज म फेरि अर्को रेसिपीको साथ आइसकेको छु। अर्को रेसिपी के हो भनेर सोच्दै हुनुहुन्छ भने नेपालीको favourite food, fast food momo। आज चाहिँ हामी घरमै मोमो बनाउँदैछौँ। मोमो बनाउनको लागि आवश्यक सामग्रीहरू म अब रेडी गर्छु अनि हजुरहरूलाई म देखाउँछु। मसरुम मोमो बनाउँदैछौँ है। मसरुम च्याउ किनेर ल्याएको च्याउको मोमो। ल कस्तो हुन्छ है त च्याउको मोमो कस्तो हुन्छ अब बनाएर हेरौँ अनि खाएपछि थाहा हुन्छ है त। ल अब म चाहिँ च्याउलाई सानसानो पारेर टक्क लाएर राख्छु अनि एकछिन बफ्याउने हो च्याउलाई। आज जाडो जाडो छ, त्यही भएर आज मोमो खाइदिन मन लाग्यो। यस्तो सट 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 गर्ने, यत्तिको पारेर राख्ने अनि यसलाई बफ्याउनुपर्छ एकछिन। कसलाई मोमो मनपर्छ? मोमो नमन पर्ने त बिरलै मान्छे नै छैन होइन के, होइन त? त्यसमाथि मैले बनाएको मोमो, एन्जेलाले बनाएको मोमो हुन्छ। कस्तो राम्रो रहेछ च्याउ पनि। अब ल म यो गरिसकेपछि मात्रै देखाउँछु ल। यता आवश्यकता अनुसार मैले च्याउलाई लिइसकेको छु। अब च्याउलाई मैले यहाँ मजाले धोइ पखाली गरेर राखिसकेको छु। अब यसलाई म 5 मिनट जति बफाइदिन्छु। ल मैले चाहिँ च्याउलाई उसिन राखिसकेको छु। अब म यता यो मोमोको लागि चाहिँ चाहिने अब डो तयार गर्छु म। यो पिठोलाई मैले मस्तसँग मुछेर अनि रेडी गर्छु। अब चाहिँ म पिठो मुछेर मात्रै देखाउँछु है त। ल हाम्रो डो चाहिँ रेडी भइसक्नु भएको छ। अब यसलाई म एकछिनसम्म एउटा प्लास्टिकमा रेस्ट गर्न छोडिदिन्छु। यसरी मस्तसँग छोडिदिनुपर्छ। अनि अब म मोमोको लागि चाहिने आवश्यक किमा रेडी गर्छु। यसरी डोलाई प्लास्टिकमा राख्दाखेरि नरम हुन्छ, त्यही भएर यसरी प्लास्टिकमा मजाले राखिदिनुपर्छ, रेस्ट गर्न दिने। अब म किमालाई चाहिने सामग्रीहरू रेडी गर्दैछु है त। ल यता हाम्रो च्याउ बोइल भइसक्नु भएको छ। अब यसलाई म एउटा झिकेर एउटा भाँडामा राख्छु। र यता मैले सोयाबिनलाई पनि भिजाएर राखेको छु, किमाको लागि चाहिने आवश्यक पर्छ, त्यही भएर। अब मैले यहाँ एउटा प्याज लिएको छु, यति जति बन्दा लिएको छु, दुईवटा खोर्सानी लिएको छु। खोर्सानी म अचारमा राख्छु, त्यही भएर मैले दुईवटा मात्रै खोर्सानी लिएको। अनि धनियाँ अनि प्याज र लसुनको पत्तालाई लिएको छु। अब यसलाई म चट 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 सानसानो पारेर काटेर हजुरहरूलाई देखाउँछु है त। ल अब मैले चाहिँ रेडी गरेको किमालाई पालै पालो यो बलमा राख्छु। हरियो प्याज र हरियो लसुनलाई मजाले काटेर राखेको छु। प्याजलाई मसिनो गरेर काटेर राखेको, यो बन्दालाई काटेर राखेको छु मसिनो गरेर। अब म किमा रेडी गर्दैछु है त। अब हाम्रो यहाँ धनियाँलाई पनि काटेर राखिसकेको थिएँ, खोर्सानी, हरियो खोर्सानी हामीलाई चाहिन्छ, अदुवा लसुनको पेस्ट कुटेर राखिसकेको थिएँ मैले। अब मैले अहिले बोइल गरेर राखेको च्याउलाई मसिनो पारेर काटेर राखेको छु। अब यहीँ एड गर्छु यसलाई पनि सर। त्यसपछि मैले अहिले फेरि अलिकता बोइल गरेर दिएको थिएँ यो सोयाबिनलाई, यहीँ राखिदिन्छु म। सर अब मसलाहरू हालेर मस्त मारिदिने। यसमा अब यति जति नुन राख्छु, स्वादअनुसार कति चाहिन्छ हजुरहरूलाई त्यही अड्कलेर राख्नुहोला। बेसार, धुलो मसला, हल्का कश्मिरी राते खोर्सानी पनि थोरै हालिदिन्छु, किनकि यो बच्चाहरूले पनि खान सक्नुहुन्छ, त्यही भएर। अनि म यसमा थोरै तेल, सनफ्लावर ओइल हालिदिन्छु। अब यसलाई मस्त मलिदिने, मलिसकेपछि देखाउँछु म है त। ल हाम्रो यहाँ चाहिँ मोमोको लागि चाहिने किमा रेडी भइसक्नु भएको छ। अब म मोमोको अचार बनाउन जाँदैछु। ल हामी अब अचार बनाउनको लागि यति भटमास चाहिन्छ। अनि त्यहाँबाट यहाँ मैले धनियाँ राखेको छु, हरियो अदुवा, हरियो लसुन र प्याजको पत्ता, अनि दुईवटा जति खोर्सानी लिएको छु, यति जति मैले बदाम लिएको छु, अनि त्यहाँबाट लसुन र अदुवा अनि टमाटरलाई लिएको छु। अब म चाहिँ अचार बनाउनको लागि रेडी गर्दैछु। अब चाहिँ म यो भटमास र बदामलाई यहाँ भुट्दैछु, मस्त रातो पारेर फ्राई गर्ने। ल हाम्रो भटमास र बदाम चाहिँ रेडी भइसक्यो। अब म झिकेर एउटा भाँडामा राख्छु यसलाई। अब अचारको लागि टमाटरलाई म बोइल गर्नको लागि यहाँनिर टमाटरलाई हल्का पकाएको जस्तो गर्छु। यहाँनिर मेथी हालिदिन्छु। हाम्रो कराही तातिसकेको छ। अब म अघि काटेर राखेको अदुवा र लसुनलाई हालिदिन्छु। हरियो प्याज र लसुनको पत्ता मस्त चलाइदिने अब एकछिन। अब म यसमा टमाटर एड गर्छु अचार बनाउनको लागि। अब अचार मजाले यसलाई पाकुन्जेलसम्म चलाउने। अब यसमा म आवश्यकता अनुसार नुन, बेसार, हल्का चिली फ्लेक्स, मसला हालेर अब मस्त चलाइदिने। अब यसलाई यस्तो मजाले छोपिदिने, नपाकुन्जेलसम्म छोपिदिने है यसलाई मस्तसँग। अब यसमा म खोर्सानी एड गर्दैछु। फेरि एकछिन चलाइदिने अनि फेरि छोपिदिने, नपाकुन्जेलसम्म छोपिदिने यसलाई। अब यसमा म यति जति टिमुर पनि एड गरिदिन्छु। टमाटर यत्तिको भइसकेको छ। अब माथिबाट म धनियाँलाई हाल्छु, एकछिन चलाइदिने। ल हाम्रो टमाटर चाहिँ रेडी भइसकेको छ। मजाले गलाउनु पर्दैन यसलाई, यसलाई चाहिँ ग्राइन्डरमा ग्राइन्ड गर्ने हो, त्यही भएर यसलाई धेरै नगलाउँदा पनि हुन्छ। अब म चाहिँ यसलाई झिकेर एउटा भाँडामा राख्छु अनि ग्राइन्डरमा मस्त ग्राइन्ड गर्छु। अब म चाहिँ अचारलाई ग्राइन्डरमा ग्राइन्ड गर्दैछु। अहिले भुटेर राखेको बदाम र भटमासलाई अलिकति थोरै थोरै गरेर राखेँ, दुई तालीमा कुट्नु पर्यो नि त। अनि अहिले टमाटरको अचारलाई पनि ल यति जति सुरुमा यति पिस्छु।
पक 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 पक।
सर्लकै भयो झरो। अब म चाहिँ ग्राइन्ड गर्न जाँदैछु अचारलाई। ल यत्तिको भइसक्नु भएको छ अचार। अब म एउटा कचौरामा खनाएर देखाउँछु। ल हेर्नुहोस् त हाम्रो अचार हेर्दै खाउँ खाउँ लाग्ने बनिसक्यो। अब यसमा चाहिँ म हल्का तातो पानी एड गर्छु, झोलिलो अनि झोलिलो हुन्छ, अनि त्यहाँबाट मोमोलाई खान उपयुक्त हुन्छ। ल हेर्नुहोस् त हाम्रो अचार रेडी भइसकेको छ। अब यसमा माथिबाट म धनियाँलाई स्प्रिङ्कल गर्छु अनि एक साइडमा राख्छु। अब म मोमो बनाउन रेडी गर्छु। ल अब चाहिँ मोमोलाई तयार गर्दैछौँ हामी। मोमोको लागि चाहिने रोटी बेल्दैछौँ।
कता भयो नि?
हो यत्रो भयो हुन्छ। म यसमा किमा हालेर देखाउँछु है त। ठिक ठिक।
यति जति हाल्ने है। ल यसलाई यस्तो यस्तो अब जस्तो आउँछ त्यस्तै गरी बटार्दा हुन्छ है। मलाई जस्तो आउँछ त्यस्तै गरी बटारिदिन्छ है। ल हेर्नुहोस् त, दामी भयो। अब यसरी नै म सबै गरेर राख्छु अनि लास्टमा यो मोमोको भाँडोमा तेल लाउँछु, मस्त यस्तोमा तेल लाउँछु अनि मोमो टाँसिँदैन यस्तो गर्नाले। मैले चाहिँ मोमोको भाँडोमा तेल लाएर राखिसकेको छु। अब मस्त मोमो बनाउँदै यसमा राख्दै जान्छु है त। ल हाम्रो मोमो चाहिँ यसरी रेडी भइसकेको छ यति जति। अब फेरि अरू पनि बनाउँदैछौँ हामी। यहाँ बेल्ने काम सुरु हुँदैछ, डल्लो पार्ने काम, यहाँ किमा हाल्ने काम। ल हेर्नुहोस् त कस्तो दुई भाँडो भयो। अब फेरि यहाँ बन्दैछ अरू बाँकी। यहाँ बेल्ने कार्यक्रम हुँदैछ, बन्दैछ।
रोटी ठुल्ठुलो भयो क्या।
ल हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ। टोटल मोमो चाहिँ 41 41वटा भएछ, 41वटा भएछ। अब हाम्रो यहाँ पानी पनि तात्दैछ। म मोमो बसाल्न जाँदैछु। हाम्रो चाहिँ पानी तातिसक्नुभयो। अब मोमो हामीले बसालिदिइसकेको छौँ। अब एकैचोटि पाकिसकेपछि देखाउँछु है त म। ल चाहिँ हाम्रो मोमोसँग खानको लागि सलाद रेडी भइसकेको छ। अनि हाम्रो यहाँ तल हुनुहुन्छ अचार। यो सलाद चाहिँ मेरो बुढोले बुट्टा भरिसकेको है, कस्तो छ भनिदिनु होला। अब हाम्रो मोमो पनि केही छिनमा पाक्नुहुन्छ है त। ल हाम्रो मोमो चाहिँ रेडी भइसक्नु भएको छ। कस्तो मजाले बाफ आएको, वाह। अब यसलाई चाहिँ म प्लेटिङ गरेर देखाउँछु है त। ल यता चाहिँ मैले प्लेटिङ गरेर राखिसकेको छु हाम्रो मोमो। वाह, हेर्दै क्या खाउँ खाउँ लाग्नेछ। वाह, आफ्नै घरमा बनायो। मेरो हस्बेन्ड चाहिँ हाल्दै हिँड्छ त्यहाँ। यहाँनिरको छ अचार टक्क लाएर। ल हेर्नुहोस् त मोमो। ल खाउँ, आउनुहोस् सबैजना मिलेर खाउँ।
A few moments later.
रुको जरा, सबर करो।
Or end.
फर्स्ट बाइट कस्तो छ? Thank you भनिस् न।
गुड छ। Thank you so much
good छ, गुड, एकदम टेस्टी छ।
हो,
for this tasty momo. Tasty मोमोलाई पनि फ्लप हुने हो।
Thank you so much. म पनि खान गइरहेको छु। खाएँ ल। राम्रो छ। म घरमा बनाएको मोमो। यसरी नै हजुरहरू पनि घरमा बनाएर खानुहोला। यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुहुनेहरूलाई सबैलाई धन्यवाद। मोमो एक एकवटा खानुहोला र मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।